नमस्ते, के तपाईले नि अहिलेसम्म ट्याक्स रिफन्डको लागि सिन्चङ गर्नुभएको छैन र तपाईलाई चाहिँ यो ट्याक्स रिफन्ड भन्ने चाहिँ के हो भन्ने बारेमा चाहिँ राम्रोसँग जानकारी छैन? त्यसो भए आज तपाईले चाहिँ मेरो भिडियो मार्फत चाहिँ यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। ट्याक्स रिफन्ड चाहिँ यदि तपाई 2012 को जनवरी पछि कोरिया प्रवेश गर्नुभएको हो भने तपाईले चाहिँ त्यो पछिको चाहिँ ट्याक्स रिटर्नहरू चाहिँ कोरियन सरकारले निर्धारण गरेको चाहिँ रकम अनुसार चाहिँ पर्सेन्टेज अनुसार तपाईले चाहिँ ट्याक्स चाहिँ रिटर्न पाउन सक्नुहुनेछ। र तपाईले चाहिँ कोरिया प्रवेश गर्दा चाहिँ र तपाईले खेयाक गर्दा चाहिँ तपाईको उमेर चाहिँ 14 देखि 34 वर्षभित्र पर्नुपर्ने हुनेछ। यसको मतलब तपाईको उमेर चाहिँ 34 वर्षभन्दा तल हुनुपर्नेछ। तपाईले खेयाक गर्दाखेरिको उमेर चाहिँ त्यति हुनुपर्नेछ। र तपाईले ट्याक्स चाहिँ 5 वर्षसम्मको ट्याक्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र तपाईले 5 वर्षको ट्याक्स प्राप्त गरिसक्यो भने त्यो पछि चाहिँ तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। तपाईले म्याक्सिमम 5 वर्षसम्मको चाहिँ ट्याक्स चाहिँ फिर्ता पाउन सक्नुहुन्छ। र यो ट्याक्स पनि तपाईले कुन इयरमा चाहिँ कति पर्सेन्ट फिर्ता पाउने भनेर चाहिँ कोरियन सरकारले एउटा सूचना निकालेको छ र त्यही सूचना अनुसार तपाईले चाहिँ त्यहाँ एप्लाई गर्नुभयो भने तपाईले ट्याक्स फिर्ता पाउन सक्नुहुन्छ। र आजभोलि चाहिँ यसरी ट्याक्सहरू फिर्ता गरिदिन्छु भनेर फेसबुकतिर भिडियोहरू पनि धेरै देखिरहेको छु। त्यसरी तपाईहरूले त्यो भिडियो मार्फत त्यसरी दलालहरू मार्फत त्यसरी ट्याक्स रिफन्ड गरिरहन जरुरत छैन। तपाईहरूले आफै पनि ट्याक्स रिफन्डको लागि सिन्चङ गर्न सक्नुहुनेछ र त्यो दलालहरूले त्यसरी ट्याक्स रिफन्ड गरिदिन्छु भनेर सिन्चङ गरे पनि तपाईँको कम्पनीले तपाईँको एउटा फर्म भरेर त्यो फर्ममा छाप हानेर सेमुसो त्यो खुसेछङमा नपठाएसम्म चाहिँ तपाईँको ट्याक्स चाहिँ रिफन्ड हुनेवाला छैन। त्यही भएर तपाईँले पनि तपाईँको त्यो फर्म चाहिँ कम्पनीले भरेर पठाएको छ कि छैन चेक गर्न पनि सक्नुहुनेछ। होम ट्याक्सबाटै चेक गर्नुहोस् पहिला, अनि चेक गरेपछि तपाईँले यदि त्यो फर्म चाहिँ तपाईँको कम्पनीले पठाएको छ भने चाहिँ तपाईँले होम ट्याक्सबाट तपाईँले अनलाइनबाटै सिन्चङ गरे पनि तपाईँको रकम चाहिँ तपाईँको अकाउन्ट नम्बरमा चाहिँ आउँछ। र त्यो फर्म चाहिँ तपाईँले वर्षै पछि भर्नुपर्ने होइन। तपाईँले त्यो फर्म चाहिँ कुनै एक वर्ष भर्नु भएन, तपाईँले 5 वर्षसम्म त्यही फर्मले चाहिँ काम गर्छ। त्यही भएर तपाईँले पहिला फर्म भरेको रहेछ भने पनि त्यही फर्मले चाहिँ तपाईँले रकम फिर्ता पाउन सक्नुहुन्छ। र कुनै कुनै कम्पनीले चाहिँ अब थाहा नभइकन फर्म भरेर पठाइदिएको पनि हुनसक्छ। त्यही भएर कुनै कुनै साथीहरूको चाहिँ अनलाइनबाट एप्लाई गर्ने बित्तिकै अकाउन्टमा पैसा आएको नि हुनसक्छ र उनीहरूलाई थाहा नभएको कारणले यतिकै अनलाइनबाट एप्लाई मात्रै गर्दा पनि पैसा चाहिँ फिर्ता आउँछ भनेर उनीहरूले भन्छन्, तर यस्तो चाहिँ होइन है। त्यसको साथसाथै तपाईँले चाहिँ ट्याक्स फिर्ता पाउनको लागि तपाईँ चाहिँ साना तथा मझौला उद्योग कम्पनीमा चाहिँ काम गरिरहेको हुनुपर्नेछ। तपाईँ साना तथा मझौला उद्योगहरूमा काम गर्नुहुन्न भने चाहिँ तपाईँले ट्याक्स रिटर्न चाहिँ पाउन सक्नुहुन्न। र तपाईँले ट्याक्स रिटर्न चाहिँ म्याक्सिमम चाहिँ 15 लाखसम्म पाउन सक्नुहुन्छ। तपाईँको यदि ट्याक्स रिटर्न आउने चाहिँ 15 लाखभन्दा माथि छ भने तपाईँको ट्याक्स चाहिँ तपाईँले 15 लाखभन्दा तल मात्रै फिर्ता पाउन सक्नुहुनेछ। र कति साथीहरू चाहिँ यानमाल छङसान र यो ट्याक्स रिफन्डमा चाहिँ झुकिनुहुन्छ, तपाईँहरू नझुकिनु होला। यो यानमाल छङसान र ट्याक्स रिटर्न भनेको चाहिँ छुट्टा छुट्टै हो।
त्यसको लागि तपाईँ अगाडि होम ट्याक्समा जानुहोस्। होम ट्याक्समा गएर तपाईँको होम ट्याक्स खुलिसकेपछि तपाईँले यहाँ थात्की गरेर तपाईँको लगइन गर्नुहोस्। लगइन यदि तपाईँको आइडी पासवर्ड छैन भने खानफेन इन्जुङ गर्दा नै हुन्छ। यहाँ तपाईँको आइडीहरू हान्नुहोस्, यसरी लगइन गर्नुहोस् र लगइन भइसकेको छ तपाईँको चाहिँ। त्यसपछि तपाईँले यहाँ माथि छन्छे मेनु भनेर माथि टुप्पोमा 3 डट देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ सेगुम सिङ्गोमा छ नि, सेगुम सिङ्गोमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ क्लिक गरिसकेपछि यतापट्टि तपाईँले देख्न तेस्रो नम्बरमा देख्न सक्नुहुनेछ छोङअप सोदोक्से सिङ्गो भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यसरी सार्दै जानुभयो भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, कहाँ छ त भन्दाखेरि तपाईँले छोङअप सोदोक्से खुन्लो सोदोक सिङ्गो छ नि, यहाँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यसरी खुल्छ। यसलाई इन्टु गरिदिनुहोस्। 2023 को तपाईँले यहाँ छोए गर्नुहोस्, छ भने यहाँ देखाउँछ तपाईँको। अनि तपाईँको यस्तो आयो भने चाहिँ तपाईँको चाहिँ छ है भन्ने हो यो चाहिँ। अनि त्यसरी तपाईँले यहाँ थाउम इदोङ गर्नुहोस्, हगिन गर्नुहोस्। त्यसपछि फेरि थाउम इदोङ गर्नुहोस्, हगिन गर्नुहोस् र तपाईँले यहाँ छोइ गर्नुहोस्, यहाँतिर छोइ गरेर त्यसपछि तपाईँ के हो त यहाँ नेगुकिन छ, यसलाई वेगुकिनमा चेन्ज गरिदिनुहोस्। तपाईँको यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखिसकेपछि छजङहु थाउम गरिदिनुहोस्, हगिन गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ आएर छोङ खुब्याको यो अमाउन्टलाई चाहिँ कपी गर्नुहोस् या त कि सम्झिनुहोस् तपाईँले। त्यसपछि तपाईँले तल गएर यहाँ देख्न सक्नुहुन्छ सेएक खाम्यान भन्नेमा जानुस्, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अघि माथिको अमाउन्टलाई चाहिँ यहाँ 53 नम्बरमा यता छेउमा खेसान्जीमा क्लिक गर्नुहोस्। खेसान्जीमा क्लिक गरिसकेपछि हगिन गर्नुहोस्। त्यसपछि तपाईले यहाँ गएर त्यो अमाउन्ट हाल्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ अब कुन इयरको चाहिँ तपाईले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त त्यही इयर अनुसार तपाईले राख्नुपर्ने हुनेछ। 2018 पछि चाहिँ 90% फिर्ता पाउने भन्ने भएकोले चाहिँ तपाईले यहाँ 90%मा राख्दैछु म चाहिँ। यदि तपाईले 2018 पछि हुनुहुन्छ भने चाहिँ 90%मा राख्न सक्नुहुनेछ। त्यसमा तपाईको अघि माथिको अमाउन्टलाई यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरेर डन गरिदिनुहोस्। त्यसपछि छग्यौँ गरिदिनुहोस्। छग्यौँ गरेर तपाईले चाहिँ त्यसपछि तपाईले यसरी हेर्दै जानुभयो भने तपाईको यहाँ 74 नम्बर 75 नम्बरमा चाहिँ तपाईले देख्न सक्नुहुनेछ। 74 नम्बरमा यहाँ देख्न सक्नुहुनेछ। तपाईले पाउने रकम छ भने चाहिँ यसरी माइनसमा आउँछ र तिर्नुपर्ने रकम छ भने चाहिँ प्लसमा आउँछ। तपाईको चाहिँ 2,76,317 रहेछ पाउनुपर्ने रकम चाहिँ, त्यही भएर माइनसमा छ भने चाहिँ पाउने हुन्छ तपाईले। त्यसपछि यहाँ तपाईले वानगुप फादो खेजो यहाँ लास्टमा यहाँ क्लिक गर्नुहोस् र तपाईको यहाँ ब्याङ्क एड गर्नुहोस्। तपाईको ब्याङ्क कुन हो त, अब ब्याङ्क एकाउन्ट नम्बरहरू हाल्नुपर्ने हुन्छ। तपाईको आफ्नो यहाँ अकाउन्ट नम्बर राख्नुहोस्। अकाउन्ट नम्बर राखिसकेपछि सिन्गोस छक्सङ वान्ड्योमा क्लिक गर्नुहोस्, हगिन गर्नुहोस्, हगिन गर्नुहोस्। छजानी अन्य सुम्निदा ठाउँ हमेनरो इदोङ हाम्निदा भन्नुहोस्, हगिन गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ आएर यहाँ चाहिँ तपाईँले यहाँ सन्थेकमा चाहिँ तपाईँले के कारणले गर्न लाग्नुभएको त यहाँ छान्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले यसरी तपाईँले सार्दै जानुहोस्। यहाँ सोदोक खोङजे गित्था छ नि, यसको ठ्याक्कै तलपट्टिको यहाँ सेक खाम्यान छुङसो खियप छुयप छङ्ने थ्यान सोदोक से खाम्यानमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यसरी हेर्न सक्नुहुनेछ। यहाँ गएर तपाईँले सिन्गोसा छक्साङ वान्ड्यो गरिदिनुहोस्। त्यसपछि यहाँ पनि वान्ड्यो भयो, हगिन गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ चेक गर्न सक्नुहुनेछ आफ्नो डिटेलहरू सबै ठिकै छ डिटेल। त्यसपछि तपाईँले सिन्गोसा छेछुल गरिदिनुहोस्, हगिन गरिदिनुहोस्। अब होम ट्याक्समा चाहिँ छप्सो भइसकेको छ तपाईँको चाहिँ हुन चाहिँ। अनि तपाईँले यहाँ छिकचप हगिन हाया सुम्निदा भन्नेमा क्लिक गर्नुहोस् लास्टमा गएर। त्यसपछि सिन्गो नेयाक इदोङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ गएर छोय हागी गर्नुहोस्। छोय वाल्यो भइसक्यो। त्यसपछि तपाईँले छप्सुचुङ तपाईँको चाहिँ अब के छ त भनेर छप्सुचुङ भएको चाहिँ हेर्न चाहनुहुन्छ तपाईँले यहाँ छप्सुचुङ फोगीमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी छप्सुचुङ हेर्न पनि सक्नुहुन्छ तपाईँले चाहिँ। यसरी चाहिँ तपाईँले पनि आफैले चाहिँ मोबाइलबाट चाहिँ ट्याक्स रिफन्डको लागि चाहिँ सिन्सङ गर्न सक्नुहुनेछ है त। यति गरेपछि तपाईँको सिन्सङ चाहिँ कम्प्लिट भइसकेको छ।
तपाईले आफ्नो कम्पनीले चाहिँ छुङसो खियप छुयप ज सोदोक्से खम्यान थेसाङ म्याङसेस भन्ने फर्म चाहिँ भरेको छ कि छैन त भनेर चेक गर्नको लागि चाहिँ मोबाइलबाट ट्राई गरी हेरेको, मोबाइलबाट चाहिँ भएन। अब तपाईलाई म यो कम्प्युटरबाट चाहिँ कसरी गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले सेगुम सिन्गोमा क्लिक गरेर त्यसपछि छुङाप सोदोक्से सिन्गोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँ सिन्गो थोम छाड्यो छोएमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँ तल गएर तेस्रो नम्बरमा छुङसो खियप छुयप ज सोदोक्से खम्यान म्याङसेस छोए छ, यहाँ क्लिक गर्नुहोस्। र तपाईको यदि कम्पनीले गरिदिएको रहेछ भने चाहिँ तपाईको चाहिँ यसरी ठ्याक्कै यहाँ देखाउँछ, तपाईको यसरी डिटेल देखाउँछ र तपाईले यहाँ हेर्न फोकसमा गएर यहाँ डकुमेन्टमा क्लिक गरेर तपाईको डिटेल चाहिँ हेर्न पनि सक्नुहुन्छ। यसरी कम्पनीले यसरी भरिदिएको रहेछ फर्म चाहिँ पहिला। यो चाहिँ तपाईले कुनै एक वर्ष भर्नुभयो भने 5 वर्षसम्म चाहिँ नभरे नि हुन्छ। त्यो एक वर्ष भरेको फर्मले चाहिँ 5 वर्षसम्म चाहिँ तपाईले चाहिँ ट्याक्स रिटर्न पाउन सक्नुहुनेछ। यसरी नै तपाईले चाहिँ यसरी चेक गर्न सक्नुहुनेछ है त, कम्पनीले तपाईको चाहिँ गरिदिएको छ कि छैन त यो चाहिँ भनेर।